स्वागत छ यहाँहरूको आफ्नो प्यारो कार्यक्रम फिल्म सिटीमा। सदाझै म मनोज केसी उपस्थित भइसकेको छु। एनटिभी प्लस र बुढा सुब्बा डिजिटलमा सधैँ यो कार्यक्रम तपाईँहरूले हेर्ने गर्ने हुन्छ। दर्शकवृन्द, हामीलाई केही प्रतिक्रिया पनि दिनुहोस् कि हामीले कस्तो किसिमले कार्यक्रम सञ्चालन गर्नुपर्ने हो। तपाईँहरूको राय सल्लाहले नै हामी चलिरहेका छौँ। दर्शकवृन्द, आज पनि विभिन्न चलचित्रको झलकहरू र विभिन्न चलचित्रको गीतहरू र केही रोचक जानकारीहरू तपाईँहरूमाझ प्रस्तुत गर्ने क्रममा सबैभन्दा पहिला म राख्न गइरहेको छु चलचित्र लीलाको यो एउटा गीत।
यति राम्री नबनन जसले आफ्नै घात गरोस्, ढुङ्गाले नै तिमीसँग माया साटा साट गरोस्। नलाउ पाउडर नलाउ लाली, तिमी आफै छौ उजाली, सासै रोकी हेरु जस्ती भन्ने गाह्रो कस्ती कस्ती, एकमै अनेक छौ, साँच्चै विशेष छौ तिमी त, साँच्चै विशेष छौ, साँच्चै विशेष छौ तिमी त, साँच्चै विशेष छौ। पहिलो भेटमै लागेको थियो जुन जुनी भेट जस्तो, हो पहिलो भेटमै लागेको थियो जुन जुनी भेट जस्तो, आँखाले नै पिउँदा पनि मनको तिर्खा मेटे जस्तो, सासै रोकी हेरो जस्ती भन्ने गाह्रो कस्ती कस्ती, एकमै अनेक छौ, साँच्चै विशेष छौ तिमी त, साँच्चै विशेष छौ, साँच्चै विशेष छौ तिमी त, साँच्चै विशेष छौ। तिमी भए मात्रै मेरो जवानीको अर्थ हुन्छ, हो तिमी भए मात्रै मेरो जवानीको अर्थ हुन्छ, यस्तो लाग्न थाल्यो नत्र जिन्दगी नै व्यर्थ हुन्छ, सासै रोकी हेरु जस्ती भन्ने गाह्रो कस्ती कस्ती, एकमै अनेक छौ, साँच्चै विशेष छौ तिमी त, साँच्चै विशेष छौ, साँच्चै विशेष छौ तिमी त, साँच्चै विशेष छौ।
कस्तो लाग्यो चलचित्र लीलाको यो गीत? आशा छ तपाईँहरूलाई असाध्यै मन पर्यो होला भनेर। दर्शकवृन्द, यो गीतको एकैछिन कुरा पनि गरौँ। यो गीत सिक्किममा छायाङ्कन गरेका हौँ र यसका नृत्य निर्देशक कमल राई हुन्। दर्शकवृन्द, आउनुहोस्, आज पनि केही कुराकानी राख्ने प्रसङ्गमा हामीले आज यस्ता व्यक्तिसँग केही कुराकानी गर्नेछौँ जुन उनी चर्चित छन्। दर्शकहरू, उहाँ हुनुहुन्छ अहिलेका जल्दा बल्दा एमसी, यानि कि उहाँ एमसी पनि हुन्, गीतकार पनि हुन् र चलचित्रका लेखक पनि हुन्। उहाँ हुनुहुन्छ नरेश भट्टराई। आउनुहोस्, एकैछिन नरेश भट्टराईसँग केही रमाइलो कुराकानी गरौँ न। नरेश भट्टराईजी, कार्यक्रममा सर्वप्रथम पहिला तपाईँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद मनोजजी।
नरेशजी, नेपाली सिनेमाको कुरा गर्दा जसरी भए पनि तपाईँ गाँसिनुहुन्छ, किन त सबभन्दा पहिला?
मेरो पेसा बोल्ने भएर होला, मैले जानेको बोल्नलाई हो। म आफूलाई माइकजीवी भन्न रुचाउँछु। बोल्ने हिसाबमा र चलचित्रसँग विभिन्न रूपबाट आबद्ध झन्डै 2 दशकभन्दा लामो समयदेखि भएर मेरो नाम नछुटेको हुँदो रहेछ।
नरेशजी, जो तपाईँले त हेर्नुहोस् घाट घाटको पानी पनि पिइसकेको जस्तो लाग्छ, किनभने तपाईँले अहिलेको भर्खरको जेनेरेसन र पहिलाको पुरानो जेनेरेसनसँग तपाईँले काम गरिसक्नु कति फरक पाउनु
म भाग्यमानी हुँ, मैले 3 जेनेरेसनसँग काम गर्न पाएछु। यसो हेर्दाखेरि आदरणीय दाई प्रकाश थापा दाईसँग पनि मैले काम गर्ने, उहाँको फिल्मको प्रिमियरको बेलामा बोल्ने मौका पाएँ धेरै पहिलाको कुरा। त्यसपछि उहाँको छोरा अथवा भनौँ यो बिचको पुस्तासँग पनि काम गर्न पाएँ र अहिलेको पुस्तासँग पनि म काम गरिरहेको छु र व्यस्तता अझ अहिले आएर बढेको छ। खुसी लाग्छ, किन भन्दा अब अहिले मेरो रगतमै नेपाली चलचित्र र गीत सङ्गीत छ जस्तो मलाई लाग्छ र योसँग सम्बन्धित जति पनि हुनुहुन्छ मेरो एउटा परिवार जस्तो हुनुहुन्छ उहाँहरू। खुसी छु, आनन्द आउँछ, रमाइलो लाग्छ। यो क्षेत्रभन्दा अन्त टाढा जान पनि सकिँदो रहेनछ।
होइन, फरक चाहिँ कति पाउनु जस्तो नयाँ
यो फरकको कुरामा चाहिँ अलिकति शैलीमा परिवर्तन छ। अब त्यतिखेरको समयका लागि आजभन्दा 15-20 वर्षको अगाडिका लागि जुन कुरो उपयुक्त थियो चलचित्र क्षेत्रका लागि, जुन धारका चलचित्र बन्नुपर्ने थियो सोही धारका बने, दर्शक पनि त्यही खालको हुनुहुन्थ्यो। बिचमा आइसके पछाडि अलिकति थोरै परिवर्तन भयो, त्यही रूपमा भयो र अहिले आएर अब विज्ञान प्रविधिको युग बनेको छ, संसार साँगुरो भएको छ, युट्युबको जमाना छ, हामी उहीँ बसी बसी संसारका कुनै पनि फिल्म हेर्न सक्छौँ, कलाकारको अभिनय मूल्याङ्कन गर्न सक्छौँ, प्रस्तुतिलाई निहाल्न सक्छौँ, टेक्नोलोजीलाई महसुस गर्न सक्छौँ। भनेपछि यो सबै कुरा अहिले समय अनुकूल चलिराखेको जस्तो मलाई लाग्छ। फरक भनेको त्यही हो, समयअनुसार चलेको छ, उही छैन।
कलाकारहरूमा कस्तो भिन्नता पाउनु?
कलाकारको कुरा गर्दा पहिला कलाकार म दाई भनेर भेट्थेँ, दिदी भनेर भेट्थेँ होइन, जो मेरो सिनियर हुनुहुन्थ्यो सुरुका बेलामा। बिचमा आइसकेपछि मेरा साथीका रूपमा धेरै कलाकारहरू आए, साथीको रूपमा मेरो सम्बन्ध रह्यो। अहिले आएर चाहिँ भाइ, भतिज अथवा बहिनीहरूको रूपमा हुनुहुन्छ र कलाकारहरूमा समयअनुसार मेहनत गर्ने खालको र समय सापेक्ष चल्ने खालको कलाकार नै मैले भेटिराखेको छु। अब कोही अलिक फरक हुनु अथवा अलिकति अड लाग्नु हामीलाई त्यो स्वाभाविक हो।
जस्तो भनौँ न, तपाईँको दौरानका जति पनि अहिले कलाकारहरू, तपाईँको उमेरका कलाकारहरू धेरै विदेशीका छन्, त्यो हुँदा चाहिँ कस्तो फिल हुन्छ तपाईँलाई?
मेरा उमेर अथवा मेरा समकक्षी कलाकारहरू धेरै विदेशीको देख्दाखेरि दुःख पनि लाग्छ, किनकि उहाँहरू प्रतिभाशाली हुनुहुन्थ्यो, उहाँहरूमा त्यो कला थियो, त्यो जुन नेपाली चलचित्रका लागि आवश्यक हो, उहाँमा भएको ऊर्जा। तर विविध कारणले गर्दा, विशेषतः आर्थिक कारण नै भनौँ होइन, यी कारणले गर्दा उहाँहरू विदेशी भयो, दुःख लाग्छ, खल्लो महसुस हुन्छ। तर आज जो छ भोलि नहुन सक्छ र त्यो ठाउँमा फेरि अर्को कोही आइहाल्छ क्या, भनेपछि अहिले फेरि रिप्लेस भएको म पाउँछु, तर विदेशिँदाखेरि चाहिँ दुःख लाग्छ।
तपाईँ एउटा मिडियाकर्मी पनि हुनुहुन्छ, एकदम सिनियर मिडियाकर्मी हुनुहुन्छ, खरो पनि हुनुहुन्छ। जुन किसिमले अहिले अलिक बढी नेपाली चलचित्र बढी नौटङ्कीबाजी काम हुन्छ नि, त्यो देख्दा तपाईँलाई चाहिँ कस्तो लाग्छ?
अब चलचित्र आफैमा एउटा नौटङ्की नै हो है। चलचित्रमा विभिन्न किसिमको नाटक अथवा विभिन्न किसिमका कथा, विभिन्न किसिमका पात्र प्रस्तुत भएका हुन्छन्। यस हिसाबमा चलचित्रलाई समाजको ऐना भनिन्छ, राष्ट्रको ऐना भनिन्छ र चलचित्रले त्यो समय, त्यो कालखण्ड, त्यो देश, त्यो परिवेशलाई प्रतिनिधित्व गर्छ। हामी कुनै पनि नेपाली चलचित्रको मात्र होइन, विदेशी चलचित्र हेरेर ए त्यो ठाउँ यस्तो होला, त्यहाँका मान्छे यस्ता होला भनेर हामी मूल्याङ्कन गर्छौँ। भनेपछि नेपाली चलचित्र हेर्नेले पनि बाहिर त्यही नै मूल्याङ्कन गर्ने हो। तर धेरै हावादारी कुरा भन्दा पनि यथार्थसँग नजिकिएर मनोरञ्जनका कुराहरूदेखि लिएर सन्देशका कुराहरूलाई एउटा समाज अथवा राष्ट्र बोल्ने हिसाबका चलचित्रहरू अलिक बढी बन्दिएदेखि खुसी लाग्थ्यो। तर त्यो नभएर अहिले त सबै किसिमका सबै धारका चलचित्रहरू आउन थालेका छन् होइन। र तपाईँले भने जस्तो नौटङ्कीपन छ, त्यति धेरै नौटङ्कीपन पनि आवश्यक छैन।
जस्तो तपाईँ मिडियाकर्मीको नाताले एउटा कुरा भनिदिनुहोस् हाम्रो दर्शकहरूलाई, अहिले जुन नेपाली चलचित्रले 5 करोड 6 करोड भनेर जुन हल्ला गर्नुहुन्छ नि, के त्यो होला जस्तो लाग्छ? जुन तपाईँ 2 दशकदेखि नेपाली चलचित्र क्षेत्रमा हुनुहुन्छ।
कतिपय चाहिँ चलचित्र अझ बढी चलोस् भन्नका लागि र मार्केटमा मैले बनाएको चलचित्र, मैले खेलेको चलचित्रले चाहिँ गजब व्यापार गर्यो, मेरो नाम देखाउँ अथवा मेरो काम देखाउँ भन्नका लागि, अर्को काम पाऊँ भन्नका लागि, अरू कोही मसँग आकर्षित होस् भन्नका लागि कतिपयले चाहिँ यो प्रचारबाजी गर्छन्, जबकि त्यो करोडमा त्यति धेरै पुगेकै हुँदैन। केही करोड होला तर करोडौँ करोडको व्यापार नहुन सक्छ। तर केही चलचित्रहरू चाहिँ यथार्थमा पनि बिजनेस गर्न थालेका छन् र नेपाली चलचित्रको मार्केटको कुरा गर्दा छक्का पन्जाले एउटा देखाइदियो, यतिसम्म हुँदो रहेछ भनेर 16 करोडको ग्रस भनेर होइन, यो यसलाई हामी अथेन्टिक मानिराखेका छौँ। नभएदेखि अहिले जति पनि चलचित्रहरू आइरहेछन् 2 दिनमै 2 करोड क्रस, 3 करोड क्रस भनिरहेको हुन्छ। अनि यसो विचार गर्यो, हल यिनै हुन्, दर्शक यिनै हुन्, अब जुधिराखेको हुन्छ अरू दुई तिनवटा चलचित्रसँग कसरी पुग्यो होला र भन्ने लाग्छ। यो चाहिँ बक्स अफिसको यदि सही रूपमा यहाँ काम सुरु भयो भने त पक्का रिजल्ट के हो त्यो थाहा भइ नै हाल्थ्यो होइन। तर अझसम्म पनि नेपाली चलचित्रको बजारमा चाहिँ गफ गर्ने एउटा कुनै अखडा जस्तै भएको छ। मान्छेले भन्छन् यति करोड गर्यो, उति करोड गर्यो, अनि जब फिल्म उत्रिन्छ केही दिन पछाडि जब भेटिन्छ अनि उनीहरू यथार्थमा आएर भन्छन् त्यो त मिडियाका लागि थियो, तर कहाँ हुनु, म त लसमै छु भन्नेहरू धेरै भेटिन्छ।
हो, जसरी तपाईँले एकदम अहिले सठिक कुरा गर्नुभयो, जसरी मिडियाको लागि भनेर जुन 5 करोड 6 करोड भनेर भन्नुहुन्छ, यदि अहिलेसम्म वास्तविकमा यदि हाम्रो ट्याक्सको आँखा खुल्यो भने तपाईँलाई लाग्दैन हाम्रो ट्याक्स अफिसरहरूले चाहिँ 5 करोड 6 करोड भनेको फिल्मले चाहिँ वास्तविक ट्याक्स बुझाउँछ त जस्तो कुरामा?
होइन, प्रायः सबैले ट्याक्स तिरेको जस्तो मलाई लाग्दैन, केहीले तिर्या होला, तर अधिकांशले ट्याक्स छलेकै हामी पाउँछौँ। ट्याक्स छल्नेमा कलाकार अथवा चलचित्रकर्मी मात्र नभएर अरू क्षेत्र अझ बढी छ, किनकि योभन्दा बढी लगानी हुने, कमाइ हुने ठाउँहरू धेरै छन्, ती ठाउँबाट राज्यलाई ठग्ने काम भइरहेको छ। अब यतातिर पनि संस्कार चाहिँ बस्नुपर्छ, तिर्नुपर्ने। यहाँ अहिले कलाकारको रेटका कुरामा पनि जथाभावी कुरा आइरहेछ। कति लाख लेखो, 30 लाख लेखोसम्म हल्ला खल्ला आइसक्यो, 20 लाख त लेखै हो भन्नेहरू पनि छन् होइन, 15 लाख भनेपछि 10 लाख कलाकारको यो पारिश्रमिकको कुरा आइरहेछ। अब त्यो कलाकारलाई त्यो दिएको पारिश्रमिक, कलाकारले पाउनुपर्ने पारिश्रमिक उसका लागि त्यो ठिक होला, तर उसले पाइसके पछाडि गभर्मेन्टलाई तिर्नुपर्ने ट्याक्स तिरेको छ त, पारदर्शिता त्यहाँ छ त, कुरो त्यो होइन। यदि उसले तिरेको हिसाबमा भेट्यो भने त पारदर्शी देखियो, हामी खुसी पनि मान्छौँ, तर भन्नका लागि मात्रै भन्दाखेरि चाहिँ त्यति मजा आउँदैन। जस्तो यहाँ डिरेक्टरको कुरा पनि निर्देशन गरेको 20 लाख, 25 लाख, 30 लाख निर्देशकको कुरो आइरहेछ। अब यसरी खोजौँ त नाम चलेको कलाकार हुँदा 20 लाखभन्दा माथि रहेछ, नाम चलेको निर्देशक हुँदा 20 लाखभन्दा माथि रहेछ, 40 लाख त निर्देशक र एउटा कलाकारमा गयो, एउटा मात्रै कलाकारको कुरा गर्दैछु। अब नायिकाको कुरो त्यो आउला, स्क्रिप्ट राइटरको कुरो आउला, अब टेक्निसियनहरूको कुराहरू आउलान्, अब क्यामेरा चलाके अब सिनेमेटोग्राफरले पनि 5 लाखभन्दा माथि लिएको कुराहरू आइरहेछ। भनेपछि यो राम्रो हो, वृद्धि हुनुपर्छ, सिप अनुसार, कला अनुसार, डिमान्ड अनुसार, उसको काम अनुसार पारिश्रमिक तिर्नुपर्छ। अझ यो थोरै हो, तर यो तिरिएका कुराहरू चाहिँ पारदर्शी हुनुपर्छ र जति भनिएको त्यो पाएको पनि हुनुपर्छ। त्यो भन्नका लागि भनेर मार्केट बिगार्ने काम चाहिँ गर्नु हुँदैन।
नरेशजी, यो एकदम तपाईँको सही कुरा आएर दर्शकहरूले सायद यो कुरालाई पनि मनन गरे होला र हाम्रो जुन ट्याक्समा जुन हुनुहुन्छ करका हाम्रा हाकिमहरूलाई यो कुरा पनि सायद
अब करको मुख्य हाकिम नै समातिनुहुन्छ
त्यही दुर्भाग्य छ नि।
होइन। यहाँ जो जो जुन जुन क्षेत्रमा जिम्मेवारी लिएर बसेका हुन् उनीहरूलाई नै पहिलो कुरा त ती अनुगमन गर्नुपर्ने, ती विचार गर्नुपर्ने, ती क्रस चेक गर्नुपर्ने अवस्था देखिन्छ क्या।
अब नरेशजी, एकैचोटि फेरि रमाइलो कुराकानी गरौँ। तपाईँ नेपालको जति पनि एवार्डहरू हुन्छ, चलचित्रको एवार्डहरू हुन्छ, तपाईँको जुन कार्यशैलीले जुन हाम्रो जति पनि विदेशमा आओस् या देशमा आओस्, हाम्रो दर्शकहरू चाहिँ किन लट्ठिन्छ तपाईँको काम?
Thank you so much. पहिलो कुरा त यो राम्रो तारिफ तपाईँले गर्नुभयो मलाई। दर्शक लट्ठिन्छन् भनेर म त्यति धेरै विश्वास पनि राख्दिनँ। मेरो काम बोल्ने हो, मैले बोलेर जुन कुरो जुन कार्यक्रमलाई प्रस्तुत गर्नुपर्ने हो त्यो वास्तविक रूपमा प्रस्तुत गरेर अर्गनाइजरको पनि कुरो होस् होइन, त्यस पछाडि जे कार्यक्रम हो त्यो कार्यक्रमले आफ्नो उद्देश्य पनि पुरा गरोस् र जो आउनुहुन्छ व्यक्तिहरू उहाँहरूलाई पनि चित्त बुझोस् सठिक रूपमा भन्ने हिसाबमा मैले कार्यक्रम सञ्चालन गर्ने हो। र म अब फर्मुलामा बसेर कार्यक्रम चलाउँछु, जे जे आवश्यक छ ती कुराहरू गर्छु। र मेरो अलिकति शैलीमा फरक भनेको म लाइभली बोल्छु, जे देख्छु त्यो ठाउँ गएर बोल्छु, स्क्रिप्ट लेखेर ल्याएर म स्क्रिप्ट अनुसार धेरै जान्न, म ठाउँ अनुसार स्क्रिप्ट बनाउँछु, कार्यक्रम अनुसार स्क्रिप्ट बनाउँछु, अन the spot बनाउँछु र बोल्नका लागि नेपाली भाषा बोल्छु। म अरू भाषा त्यति जान्दा पनि जान्दैन, मैले बोल्ने भनेको नेपाली भाषा हो। र यही बोल्ने क्रममा स्वदेशको लगभग सबैजसो ठाउँमा कार्यक्रम चलाइसकेको छु, विदेशका लगभग 30-35वटा देशमा गएर कार्यक्रम चलाएको छु। अवार्ड यसमा जोडिएर आउँछ, फिल्मका अन्य प्रोग्रामहरू जोडिएर आउँछ, म्युजिकल प्रोग्रामहरू जोडिएर आउँछ, अरू अरू इभेन्टहरू पनि जोडेर आउँछ यसमा होइन। अब यही बोल्ने पेसा हो। म माइक जीवी भएर होला मलाई मन पराइरहनु भएको छ।
जस्तो भनौँ नरेश भट्टराईले कार्यक्रम सञ्चालन गर्छ भनेपछि सबै ढुक्क किन हुन्छ?
हो, मैले अघि तपाईँलाई जे भने, म कार्यक्रम चलाउने भनेपछि म त्यहाँ लगभग 3-4 जनाको काम गरिदिइराखेको हुन्छु। नरेश भट्टराई कार्यक्रम चलाउन आउँछ भनेपछि म हरेकको कुरा विचार गरेर म आफू कार्यक्रम तयार पार्छु। म आफै पनि कहिलेकाहीँ मैले बोल्नुपर्ने त्यहाँ भइराखेको छैन, कुराहरू जुरिराखेको छैन भने म त्यो जुडाउने काम गर्छु होइन। को कहाँ के चाहिने हो, कसले के गर्नुपर्ने हो, अरूका लागि पनि म काम बाँडफाँड गरिदिन्छु। यस हिसाबमा म अलि बढी सहयोगी भएर बोल्ने मात्र नभएर ब्याक स्टेजमा रहेर पनि मैले धेरै काम गर्ने भएको कारणले गर्दा सल्लाह सुझाव दिएर राम्रो बनाउनका लागि म लाग्ने भएर होला मलाई सबैले मन पराउनुहुन्छ अनि ढुक्क पनि मान्नुहुन्छ। नरेश भएपछि टेन्सन छैन है, उसले हेरेर विचार गरेर बोल्छ भनेर भन्नुहुन्छ। ममा एक किसिमको जिम्मेवारीपन बढेर पनि हो।
किनकि मैले राम्रो नगरे कसले गर्ने त? मैले यो क्षेत्रको जिम्मेवारी लिएर अगाडि नबढे कसले जिम्मेवारी लिने त? म पनि एउटा जिम्मेवार व्यक्ति हुँ भन्ने मैले महसुस गरेको छु। सँगैका साथीहरू विदेशिसकेका छन्, म बोलेरै आज नेपालमा बसेको छु, संसार घुमेर बसेको छु, माया पाएको छु, अझ बढी समय बित्दै जाँदाखेरि व्यस्त भएको छु। यो सबै मेरो इमान्दारिता र बोल्ने शैली र सबैलाई आफ्नो ठान्ने सकारात्मक सोचले हो।
नरेशजी, एउटा हामीलाई पनि थाहा छ, हामी दर्शकबिन सायद हामी पनि नरेशजीसँग, मैले पनि पर्सनली नरेशजीसँग धेरै कार्यक्रमहरूमा
होइन, हामी 20 वर्षदेखि सँगै नै छौँ। मनोजले धेरै कार्यक्रमहरूको आयोजना गरेका छ। नेफ्टालाई आज जुन अवार्ड नेफ्टाले जुन गरिरहेछ, जुन हाइट भएको छ, त्यो मनोज केसीका कारण पुगेको हो। मनोजले त्यो काम गरेका छ। म्युजिक भिडियो अवार्ड जसरी आयोजना गरेका छ नेपालमा पहिलोचोटि, त्यो पनि विदेशमा लगेर दुबईमा, अबुधाबीमा भयो, फेरि पनि यो वर्ष अर्को हुँदैछ होइन, उहीँ हुँदैछ। म्युजिक भिडियोको क्षेत्रमा मनोजले जुन काम गरिरहेछ एकदमै उल्लेखनीय गरेका छ, उदाहरणीय गरेका छ। एकदम खुसी लाग्छ। मनोज मेरो साथी हो।
होइन, नरेशजीले मेरो तारिफ त गर्नुभयो। अन्त एउटा कुरा तपाईँलाई पनि थाहा छ, जस्तो तपाईँसँग कतिजनालाई तपाईँले एमसी बनाएर पनि ल्याउनु भयो, त्यो हामीले देखेका छौँ। आज त्यो व्यक्तिहरूले जुन सफलताको शिखरमा पुगेका छ, तपाईँलाई के लाग्छ? तपाईँलाई तिनीहरूले सम्झिन्छ कि सम्झिन? जुन बेला उहाँले हामीले देखेका छौँ दर्शकबिन, उहाँले हात समातेर भाइ गर म छु भने हुने व्यक्तिहरू हुनुभएको छ, तपाईँलाई कस्तो लाग्छ?
असाध्यै खुसी लाग्छ। मैले जसलाई भाइ माने, जसमा मैले त्यो क्वालिटी देखेँ, क्यापेसिटी देखेँ, ट्यालेन्ट देखेँ, उसले गर्न सक्छ भनेर मैले मेरो ठाउँ मैले गर्नुपर्ने अथवा त्यो ठाउँ मेरा लागि थियो होला अथवा अरू कसैका लागि बन्न सक्थ्यो होला, त्यो ठाउँमा चाहिँ मैले पनि सबै ठाउँ खोज्नु हुँदैन, मैले नयाँ मान्छे ल्याउनुपर्छ, यो प्रतिभाशाली व्यक्ति ल्याउनुपर्छ भनेर मैले जसलाई एमसी गर्नका लागि अवार्डदेखि लिएर विभिन्न ठाउँमा प्लेटफर्म बनाइदिएँ, त्यो ठाउँ दिएँ, स्पेस दिएँ, तारिफ गरेँ, उसलाई इन्करेज गरेँ। आज त्यो व्यक्ति देशमै सबैभन्दा व्यस्त भइरहेछ। एकजना मात्रै होइन, त्यस्ता मान्छेहरू दर्जनौँ छन्। अघि यो क्षेत्रमा आएका कलाकारका कुरा गरौँ, एमसीका कुरा गरौँ, सिङ्गरहरूका कुरा गरौँ, म्युजिक डिरेक्टरहरूका कुरा गरौँ, यो क्षेत्रसँग सम्बन्धित व्यक्तिहरू धेरै, मेकरहरूका कुराहरू होइन, मैले धेरैलाई उसको ट्यालेन्ट बुझेर, उसमा खुबी बुझेर मैले प्रोत्साहन गरेको छु। अब कतिले सम्झन्छन् मनोजजी, अनेस्ट भएर भन्दा, कतिले खासै सम्झिँदैनन्। भेटेको बेलामा ओहो दाई हेलो भन्ने हुन्छन्, कतिपय त जी भन्न थाल्छन् होइन। पहिला दाई दाई हजुर हजुर भनेर आउनेहरू दाईसँग भेटेर एकछिन बस्न पाए कस्तो हुने थियो भनेर फोटो खिचेर जानेहरू आज ओ फलानुजी भन्नेहरू पनि छन्। ओके, अब उनीहरू धेरै कमाउने भइसके, उनीहरूलाई लाग्ला जे धन कमाएको छु त्यसले गर्दा म ठुलो भएँ भनेर। तर म त्यही नरेश भट्टराई हुँ, उसको हिजोकै दाई हो। आज अप्ठ्यारो पर्दाखेरि पनि यदि मलाई उसले सम्झ्यो भने, भोलि पनि अप्ठ्यारो पर्दा सम्झ्यो भने मेरो आफ्नो बलबुताले क्षमताले जे भ्याउँछ त्यो सहयोग म सधैँ गरिरहन्छु।
जस्तो तपाईँले अघि भनिहाल्नुभयो चित्त दुख्दैन।
होइन, मैले भने नि अब चित्त दुख्छ, तर म अब सहज रूपमा लिन थालेको छु, किनकि म अहिले आएर चाहिँ एउटा नदी जस्तो भएको छु क्या। म आफूलाई समुद्र भनिहाल्दिनँ, तर म अहिले नदी भएको छु मेरो क्षेत्रका लागि, किनकि म त्यो बग्ने नदी भएको छु कि मलाई आधार बनाएर धेरै बगिसकेका छन्। मैले पुल पनि भन्न सक्थेँ, मलाई आधार बनाएर धेरै तरेका छन् भनेर, तर पुल भनिनँ, म नदी हो। किनकि म प्यास पनि मेटाउँछु र म सँगै बहावमा बगाउन पनि सक्छु र उसलाई गन्तव्यसम्म पुर्याउन सक्छु।
दर्शकले सुन्नुभयो नरेशजीको कुरा। र दर्शकबिन नरेश जुन भट्टराई मात्र एउटा कार्यक्रम सञ्चालकको रूपमा मात्र नभएर उनले राम्रा राम्रा गीतहरू पनि लेखेका छन् र अहिले झन् झन् दर्शकबिन उहाँले नेपाली चलचित्रहरूमा पनि गीत लेख्न थालिसक्नु भएको छ र धेरै गीतहरू पनि छ। हालसालै मात्रै मलाई लाग्छ एउटा चलचित्रको गीत, उहाँको आफ्नै चलचित्रको गीत छायाङ्कन गर्न कहाँ कहाँ पुग्नु दर्शकलाई त्यो बारेमा अलिकति जानकारी गराइदिनु।
ओहो, अब अलिकति मैले थोरै जोडिहालेँ। बोल्ने मेरो मुख्य पेसा भयो, म बोल्छु। बोल्ने अलावा म गीत लेख्छु। मेरो 300वटा भन्दा बढी गीतहरू रेकर्ड भइसकेका छन्। 300मा लगभग 100वटा भन्दा बढी त चलचित्रका गीतहरू मैले लेखेको छु। अहिले चलचित्र लेखन पनि सुरु गरेको छु। मैले बबी नाम गरेको चलचित्रको स्क्रिप्ट लेखेँ। यो सत्य घटनामा आधारित हो, सफल प्रेम गर्ने जोडीको कथा हो र उनीहरू नै चलचित्रमा देखिएका छन्। मिलन च्याम्सीले निर्देशन गर्नुभएको उमेश र कविताको जोडीको कथा हो। यो नर्वेमा सुटिङ भयो, नेपालमा सुटिङ भयो, अब रिलिजको तर्खरमा छ र यसको गीत नर्वेमा हामीले खिच्यौँ, अलिकति सिन पनि खिच्यौँ र अब अहिले लेखनमा पनि म अगाडि बढाएको छु। लगभग एक दर्जनभन्दा बढी चलचित्रमा अभिनय गरेँ होला, तर मुख्य भूमिकामा खेलेको चलचित्र बागचाल आजसम्म रिलिज भएको छैन। यो भन्नलाई जहाँ पनि मलाई काम लागिरहेको छ होइन। त्यही भएर मैले अब फिल्म नै रिलिज नभएपछि फिल्म खेल्दिनँ नै यस्तो भनेर म पछि हटेँ। ओके, धेरै अफर आउँदा पनि धेरै टेलिभिजन एडहरू, म्युजिक भिडियोहरूमा मैले काम गरेको छु। अभिनयको कुरा गर्दाखेरि चाहिँ यस्तै छ, तर मुख्य पेसा भनेको मेरो बोल्ने नै हो।
तपाईँले बबीको कुरा गरिहाल्नुभयो, बबीको कस्तो छायाङ्कन गयो त बाहिर? जुन
असाध्यै राम्रो।
त्यो चाहिँ बबीको सुटिङका लागि हामी नर्वे पुग्दाखेरि चाहिँ एयरपोर्टमा अथवा उहीँ पनि धेरै ठाउँमा पुगेर हामी जब कुरा गर्थ्यौँ नेपालबाट आएको भन्दा धेरैले थाहा पाएको छन् त्यहाँ सगरमाथाको देश नेपाल भनेर, गौतम बुद्धको देश नेपाल भनेर। अनि फिल्मको इन्डस्ट्री नेपालमा छ भनेर थाहा छैन, फिल्म बन्छ र नेपालमा भन्ने। अनि जसरी नेपालको कुरो गरेर हामी नेपाली फिल्म खिच्नका लागि यहाँ आएको भन्दाखेरि चाहिँ छक्क पर्ने क्या उनीहरू। अनि नेपाली फिल्म पहिलोचोटि नर्वेमा गएर त्यसरी खिच्यौँ। अब इन्डियन मुभीकै कुरा गर्दाखेरि पनि असाध्यै थोरै मात्र नर्वे पुग्छ सुटिङका लागि। ओके, त्यहाँ नेपाली फिल्म हामीले पुऱ्याएर आयौँ, नेपालको चर्चा गरेर आयौँ, त्यहाँको असाध्यै राम्रो लोकेसनमा खिचेर आएका छौँ र त्यो हेरिसकेपछि स्पष्ट हुन्छ हामीले कस्तो काम गऱ्यौँ।
र अन्तमा हाम्रो एनटिभी प्लस हेरेर बस्नु भएको दर्शकहरूलाई र बुढा सुब्बा डिजिटलमा जुन तपाईँ र मेरो जुन कुराकानी पनि आउने गर्छ, र अन्तमा अब तपाईँलाई लागेको, तपाईँले अब यो यस्तो हुनुपर्छ भन्ने केही एउटा टिप्स दिनु हाम्रो दर्शकहरूलाई।
अब भन्नुपर्ने कुरा त खासै त्यस्तो केही छैन, कुराकै दौरानमा पनि धेरै कुरा आइ नै हाले। हामीले हाम्रो आफ्नो नेपालीपन र मौलिकतालाई बिर्सिनु भएन। गीत सङ्गीत सुन्दा नेपाली नै सुन्ने हो, चलचित्र हेर्नलाई पहिलो प्राथमिकतामा नेपाली नै राख्ने हो र यदि उत्पादनका कुरा, यदि प्रोडक्टका कुराहरू आयो भने पनि पहिलो प्राथमिकतामा नेपालीलाई नै राखौँ। किनकि नेपाललाई मजबुत बनाउन सक्यौँ, हामीले हाम्रो कुरो राम्रो गर्न सक्यौँ भने जहीँ कहीँ पनि हामी अझ बढी मजबुत हुन्छौँ, हाम्रो स्थान र महत्त्व झल्किन्छ। त्यही भएर म यही नै भन्न चाहन्छु, तपाईँहरू सबैजना विज्ञ हुनुहुन्छ, अहिले जसले हेरेर बस्नु भएको छ, यो समय निकालेर हामीलाई दिनुभयो, हेर्नुभयो, यसका लागि म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। र दसैँ नजिकिँदैछ, दसैँको धेरै धेरै शुभकामना, यहाँहरू सबैको जय होस्, प्रगति होस्, उन्नति होस्, म यही भन्न चाहन्छु। जय होस्।
त दर्शकवृन्द, कस्तो लाग्यो यो कुराकानी? आशा छ तपाईँहरूले सायद केही कुराहरू ध्यान दिनुभयो होला हाम्रा नरेश भट्टराईको कुराकानीमा। दर्शकवृन्द, अब भने पालो भएको छ हाम्रो रेगुलर सेगमेन्ट, जहाँ हामी देखाउने गर्छौँ विभिन्न चलचित्रको झलकहरू।
धेरै कुरा बुझ्न सकिँदैन, सजायको स्वरूप फरक हुन्छ।
मेरो माया छ भने औँठी चिनो देऊ, मेरो माया छ भने औँठी चिनो देऊ।
मतलब छ मायाको, मतलब छ जिम्मेवारीको, अनि मतलब छ रुद्रप्रियाको।
त्यसलाई बोरामा बाँध। ठुलो काम गर्यो होइन तिमीले।
मर्न सजिलो, बाँच्न गाह्रो हुँदो रहेछ।
तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु।
मलाई त्यो ऐश्वर्य चाहिएको छ।
त दर्शकवृन्द, पुनः स्वागत गर्दछु कार्यक्रम फिल्म सिटीमा। दर्शकवृन्द, अहिले भर्खर तपाईँहरूले हाम्रा नेपाली चलचित्रका झलकहरू हेर्नुभयो भने म केही कुराकानी गर्न गइरहेको छु। अब फेरि 17 वर्षपछि कमब्याक भएका छन् हाम्रा निर्माता किरण केसी। उनले बनाउन लागेका छन् शत्रु गते। अब शत्रु गते भन्नाले के हो त? अब अहिले तपाईँहरूले देख्यो, अब यो यसको छायाङ्कनको अब कार्तिकमा हुन्छ भने एकैछिन हामी एउटा पत्रकार सम्मेलनमा लागौँ न।
महसञ्चारको प्रस्तुति र हाम्रो किरण केसी दाईको समेत प्रस्तुति रहेको यस शत्रु गते चलचित्रको यो नामाकरण गरेर घोषणा गर्ने यस समारोहमा सर्वप्रथम म आसन ग्रहणको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। हास्य जगतका बादशाह, तपाई हाम्रा मुटुका ढुकढुकी, कलाकारिता क्षेत्रमा समाज सेवामा अग्रज कलाकार मदन कृष्ण श्रेष्ठज्यूलाई म आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
यसमा अब अरू सबै दाईहरूले भनिहाल्नुभयो के के हुनुहुन्छ, कसको कसको आशीर्वाद छ, को को मिलेर चाहिँ एउटा राम्रो टिम बनेको छ, यहाँहरूले सबै थाहा पाइसक्नुभयो होइन।
त दर्शकवृन्द, अब भने पालो भएको छ तपाईँहरूसँग बिदा माग्ने। जाँदै फेरि म के भन्न चाहन्छु भने दर्शकवृन्द, नेपाली चलचित्रलाई नेपाली मनले नेपाली हलमा गएर हेर्ने बानी बसालौँ भन्दै म लगायत मेरा सम्पूर्ण फिल्म सिटी इन्टायर टिमलाई बिदा दिनुहोस् र आउँदै गरेको महान चाड विजयादशमीको पनि शुभकामना दिँदै म लगायत मेरा सम्पूर्ण फिल्म सिटी इन्टायर टिमलाई बिदा दिनुहोस्। जय हो।
तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु।
तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु।
यति कुरा जान तिमी, मैले भने मान तिमी, मलाई आफ्नै ठान तिमी। सुनको महल छैन होला, धनीमा होइन होला, रहर पुरा गर्न नसकुला, तर मायाले जीवन भरिदिन सक्छु। हो, तर मायाले जीवन भरिदिन सक्छु।
म त तिमीसँग नै।
कहाँ हुन्छ र धनको माया धनी, मनको माया पो हुन्छ मनकारी। मनको आँखा खोली मलाई माया गर, म राख्छु तिमीलाई सधैँ खुसी पारी।
हो कहाँ हुन्छ र धनको माया धनी, मनको माया पो हुन्छ मनकारी। मनको आँखा खोली मलाई माया गर, मैले राख्छु तिमीलाई सधैँ खुसी पारी।